बच्चाहरू हुर्किने क्रममा कुपोषण भयो भने शरीरलाई चाहिने खाद्य पदार्थ शरीरलाई पाएन भने बच्चाको मस्तिष्क जुन हिसाबले बन्नुपर्ने, विकास हुनुपर्ने, त्यसमा चाहिँ अवरुद्ध हुन्छ। तपाईँले जो बच्चालाई चाहिँ राम्रो खाना खाइरहेको छ, सन्तुलित आहार है, खाना खाएर मोटो भनेर होइन नि, फेरि मोटो भयो भन्दैमा उसले खाना पुगेको छ उसलाई भन्ने हुँदैन, त्यो पनि कुपोषणको एउटा लक्षण हो मोटोपन पनि है। यदि बच्चाले चाहिने खाना खाएको, सन्तुलित आहार खाएको मस्तिष्कलाई तपाईँले स्क्यान गरेर हेर्नुभयो र त्यो बच्चा, जो बच्चाले खाना राम्रोसँग पाएको छैन त्यो उसको मस्तिष्क हेर्नुभयो भने त्यहाँको मस्तिष्कको ब्रेनको साइज नै फरक हुन्छ के, फरक ब्रेनको साइज नै। त्यही भएर तपाईँहरूले आफ्नो बच्चालाई कस्तो खाना खुवाइरहनु भएको छ त्यसमा एकदम ध्यान दिनुहोस्। तपाईँले पौष्टिक आहार खुवाउने त भन्नुहुन्छ, धेरैजना बुवा आमाको चाहिँ एकदम एफोर्ट खाना पनि खुवाइरहनु भएको छ तर बच्चा चाहिँ कुपोषणमा छ। धेरैजना बाआमाको के छ भन्दाखेरि बच्चाले खाँदै खाँदैन भनेर सिठी लगाएर बेसरी पकाएर खानेकुराहरू पकाएर खुवाउनुहुन्छ के। त्यो पकाउँदा पकाउँदै त्यसमा भएको खाद्य पदार्थ जुन एउटा माइक्रोन्युट्रिएन्टहरू हुन्छ, भाइटामिनहरू, त्यो सबै नष्ट भइसकेको हुन्छ धेरै तापक्रममा, धेरै सिटी लगाएर होइन। तपाईँले खाना सकभर आफूले जुन खाना खानुहुन्छ नि, बच्चाले खाना खान थालेपछि, खाना खुवाउन थालेपछि तपाईँले बच्चालाई पनि सँगसँगै राखेर टेबलमा अथवा भुइँमा जहाँ हुनुहुन्छ सँगसँगै बाआमा सँगसँगै बसेर खाना उसलाई पनि दिने र उसैले तपाईँहरूले खाएको देखेपछि उसले पनि खाना सिक्छ। बच्चा सजिलोको लागि बाआमालाई हतार हुन्छ होइन, कामको चपेटो यताउताले गर्दाखेरि उनीहरूले आफूले खाना खुवाइदियो अनि च्याटच्याट सकिन्छ, उनीहरूले खाँदै खाँदैन भन्ने खालको झन्झट मान्नुहुन्छ, उसले खाएको थाहा हुँदैन यो त भन्नुहुन्छ। तर बच्चालाई आफूले जे खाना खानुहुन्छ भातको सिता नै होस्, अब उमेर अनुसारको उसले निल्न सक्छ कि सक्दैन, आफूले हतार हतार गरेर भन्दाखेरि पनि पिठो जस्तो बनाएर लिटो पछिसम्म भन्दा पनि त्यो बच्चालाई पनि तपाईँले जे खाना खाइरहनु भएको छ त्यही नै खाना खुवाउनुहोस्। त्यो पकाएर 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 सबै त्यसको खाद्यबाट पाउने जुन एउटा माइक्रोन्युट्रिएन्टहरू त्यो खान त खुवाउनुहुन्छ, क्यालोरी मात्र डेन्स भएको हुन्छ के। तपाईँले खाना खुवाउनुहुन्छ तर त्यसमा क्यालोरी मात्र धेरै हुन्छ तर न्युट्रिएन्ट पाउनुपर्ने चाहिँ पाउँदैन। र एकचोटि शरीरमा बोसो लागिसकेपछि त्यो बोसो त्यो बोसोको कोषहरू बनेर बस्छ र पछि यदि तलमाथि हुने बित्तिकै त्यो बढिहाल्छ। त्यही भएर सकभर बोसोको कोषहरूको मात्रा नबढोस् भन्नको लागि तपाईँको कोसिस हुनुपर्छ। मस्तिष्कमा शरीरको विकासको लागि, मस्तिष्क विकासको लागि चाहिँ खाद्य पदार्थ कस्तो खालको खाना खुवाइरहनु भएको छ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। र तपाईँले सँगसँगै बसेर खाना खुवाउनुहोस् है। त्यो पकाएर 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 खाद्य पदार्थ त्यो क्यालोरी मात्रै हुन्छ कि बजारबाट किनेको लिएर आएको चाउचाउ अथवा त्यो हुन्छ नि एकदमै डेन्स क्यालोरी मात्रै धेरै भएको तर शरीरलाई चाहिने तत्त्व चाहिँ नभएको खानेकुरा जस्तो हुन्छ कि तपाईँले धेरै पकाएर खुवाइरहनु भएको छ भने। त्यही एउटै भातलाई पनि कतिपटक जाऊ, म त्यो बाआमाले पकाएको देख्दाखेरि नै कस्तो कायल नै लाग्छ कि मलाई। मैले चाहिँ नि मेरो बच्चाहरूलाई भनौँ मानौँ, मेरो बच्चाहरूलाई चाहिँ मैले कहिले पनि चाउलो खुवाइनँ। हामीले जे खाना खान्छौँ उनीहरूलाई पनि त्यही। अनि उनीहरूलाई सानैदेखि हामीले आफैले खाना खान छोडिदियौँ, हामी सँगसँगै बसेर खान्थ्यौँ र आफैले खान सिकेको चाहिँ नि त्यो चाहिँ बढी महत्त्व। तपाईँले चाहिँ नि बच्चालाई मात्र खुवाउन थाल्नु भने बच्चा खाने हो होइन, अनि टिभी देखाएर मोबाइल देखाएर त्यो गरिरहनु भएको हुन्छ। तपाईँले खाएको देखेपछि उसले पनि खान्छ, खानाको कुरा गर्दै खाना खुवाउँदै। अनि खाना खाँदै खाँदैन भनेर कुरा नगर्नु, नभन्नुहोस् होइन त्यस्तोहरू बच्चाहरूलाई को बारेमा। जे पनि तपाईँको बिहेभियरलाई जे मोडलिङ गर्नुभएको छ त्यही नै हुन्छ। म चाहिँ नि यो कुरा सम्झाउन मन लाग्यो कि कतिजना बच्चाहरू चाहिँ नि तपाईँले चाउचाउ खुवाउनुहुन्छ, बिस्कुट खुवाउनुहुन्छ, जुस खुवाउनुहुन्छ, चिनी पानी खुवाउनुहुन्छ। चिनी पानी खुवाएपछि के हुन्छ, बच्चाको क्यालोरी इन्टेक पुगिहाल्छ, बच्चा अरू खानेकुरा खानै चाहँदैन। दुध धेरै खुवाउनुहुन्छ। अर्को कुरा चाहिँ नि उमेर बढिसकेपछि पनि दुध मात्र खाएपछि पेट भरिन्छ, अरू थोक खानको लागि रुच्दैन। फेरि दुध पनि त्यति राम्रो हुँदैन। हेर्नु, दुध त आमाको दुध खाएपछि सकभर अब गाई भैँसीको हेर्नु न, अलिक समयसम्म खान्छन् अनि त्यसपछि छोडेपछि आफ्नो खान्छन्। त्यस्तै हो क्या हामी पनि दुध लामो समयसम्म हामीले दुध खाइराख्नु पर्दैन। अर्को मोटोपनको कारण दुध खाएपछि भात रुच्दैन अथवा अरू केही खाएपछि, त्यही भएर अनि घिउ राखेर खुवाउनुहुन्छ, काँचो घिउ के अथवा पकाएकै काँचो घिउ, त्यो सकभर बच्चालाई ब्यालेन्स्ड खुवाउनु चाहिँ जरुरी हुन्छ। चिल्लो खाएपछि घिउ खाएपछि के हुन्छ भन्दाखेरि हाम्रो मस्तिष्कमा के सिग्नल पठाउँछ, ए म पुरा भएँ, मलाई पुग्यो अब भनेर हुन्छ नि, सटाइटी सेन्टरमा पुऱ्याउँछ फ्याटले चाहिँ, त्यसले सिग्नल त्यसो गर्छ अनि अरू खानै मन लाग्दैन क्या, अमन हुन्छ भनेर भन्ने चलन छ नि, त्यो साँच्चै नै हुन्छ कि। यो कुराहरू याद गर्नु है।